लोकसेवा पूर्व योग्यता श्रृङ्खलाको डे 15 मा सबैलाई स्वागत छ। आज हामी दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, नेपालको संवैधानिक विकासक्रम र लोकसेवा आयोग। ल, सिधै कुरामा लागौं। यो यस्तो टपिक हो जहाँबाट लोकसेवा परीक्षामा कम्तीमा एउटा वा दुईवटा एमसीक्यू प्रश्नहरू त लगभग पक्का नै आउँछ। त्यसैले आज हामी नेपालको संवैधानिक इतिहास र लोकसेवा आयोगबारे परीक्षामा सोध्न सक्ने सबैभन्दा बढी सम्भावित कुराहरूमा मात्रै केन्द्रित हुनेछौँ। सबैभन्दा पहिले नेपालको संवैधानिक यात्रालाई एकदमै छिटो हेरौँ, तर ख्याल गर्नुहोला, हामी यहाँ परीक्षामा सोधिने महत्त्वपूर्ण बुँदाहरूमा मात्र केन्द्रित हुनेछौँ। यो टाइमलाइनमा हेरौँ है त। यहाँनिर सबैभन्दा ठूलो ट्र्याप के हो भने 2004 सालको संविधान नेपालको पहिलो लिखित संविधान त हो, तर यो लागू भएन। लागू भएको पहिलो संविधान चाहिँ 2007 सालको अन्तरिम शासन विधान हो। परीक्षामा अक्सर यही दुईमा झुक्काएर प्रश्न सोधिन्छ, त्यसैले यो कुरामा एकदमै स्पष्ट हुनुपर्छ। त्यसपछि 2015 सालले पहिलो प्रजातान्त्रिक अभ्यास ल्यायो भने 2019 सालले निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गर्यो र 2047को बहुदल, 2063को गणतन्त्र हुँदै हामी अहिले 2072को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा छौँ। अब यो स्लाइडमा हेरौँ, जहाँबाट प्रश्न बन्ने सम्भावना एकदमै धेरै छ। 2047 र 2072को संविधान बीचको मुख्य भिन्नता के हो त? धेरैजना यहाँ झुक्किनुहुन्छ। 2047को संविधानले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आफ्नो मूल आधार मानेको थियो, तर 2072को संविधानले शासन प्रणालीमा ठूलो परिवर्तन ल्यायो। त्यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता। यो भिन्नतामा एकदमै स्पष्ट हुनुपर्छ है। ल, अब वर्तमान संविधानका केही महत्त्वपूर्ण संख्याहरूमा जाउँ। यो एक ऱ्यापिड फायर राउन्ड जस्तै हो, जहाँबाट सिधै एमसीक्यूमा प्रश्न सोधिने सम्भावना हुन्छ। पहिलो प्रश्न, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? सही जवाफ हो 31। यो संख्या याद राख्नु एकदमै जरुरी छ, किनकि यो त नागरिक अधिकार सम्बन्धी आधारभूत तथ्य हो जुन बारम्बार सोधिन्छ। त्यसैगरी संवैधानिक निकायहरूको कुल संख्या कति छ त? सही जवाफ हो 13। लोकसेवा आयोग पनि यिनै 13 मध्ये एक हो र यो संख्या पनि परीक्षाको लागि उत्तिकै महत्त्वपूर्ण छ। र हामीले कुरा गरिरहेको लोकसेवा आयोग आफैमा एक संवैधानिक निकाय हो। परीक्षामा कहिलेकाहीँ यसको व्यवस्था संविधानको कुन भागमा छ भनेर सोध्न सक्छ। याद राख्नुहोला, भाग 23मा। ल, अब हाम्रो अर्को महत्त्वपूर्ण उपविषय लोकसेवा आयोगबारे केही अत्यावश्यक जानकारी हेरौँ। अब कुरा गरौँ लोकसेवा आयोगको, अर्थात् पीएससीको। यो त्यही स्वतन्त्र निकाय हो जसले योग्यता प्रणालीको आधारमा देशका लागि आवश्यक कर्मचारी छनौट गर्ने निष्पक्ष र महत्त्वपूर्ण जिम्मेवारी पाएको छ। यो मिति त अनिवार्य रूपमा याद गर्नुपर्ने तथ्य हो। लोकसेवा आयोगको स्थापना कहिले भयो? 2008 साल असार 1 गते। यो प्रश्न सोध्ने सम्भावना एकदमै धेरै छ, त्यसैले यसलाई दिमागमा ट्याक्क राख्नुहोला। आयोगको काम निजामती सेवाको परीक्षा लिनु मात्र होइन है, यो एउटा आम बुझाइ हो। यसले नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल र अन्य सङ्गठित संस्थाहरूको पदपूर्तिको लागि पनि लिखित परीक्षा सञ्चालन गर्छ। साथै कर्मचारीको बढुवा र विभागीय कार्यवाहीमा सरकारलाई परामर्श दिने जस्तो महत्त्वपूर्ण काम पनि गर्दछ। ल, अहिलेसम्म पढेको कुरा कतिको याद भयो, अब त्यो जाँच्ने पालो। एउटा छोटो अभ्यास सत्र सुरु गरौँ है त। पहिलो प्रश्न, नेपालको लोकसेवा आयोगको स्थापना कुन सालमा भएको थियो? 3 सेकेन्ड सोच्नुहोस् त। ल, सही उत्तर हो बी, 2008। यसलाई सम्झिन सजिलो छ। 2007 सालको क्रान्तिपछि कर्मचारी नियुक्तिमा निष्पक्षता ल्याउन यसको स्थापना गरिएको थियो। अर्को प्रश्न, हामीले अघि पनि चर्चा गर्यौं, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था छ? हो, सही उत्तर हो सी, 31। यो सिधै संविधानबाट सोधिने एकदमै महत्त्वपूर्ण तथ्यमा आधारित प्रश्न हो। र यो अभ्यासको अन्तिम प्रश्न, निर्दलीय अर्थात् पार्टीलेस व्यवस्था कुन संविधानले सुरु गर्यो? सोच्नुहोस् त। बिल्कुल सही उत्तर हो सी, 2019 20। यो त्यही संविधान हो जसलाई पञ्चायती संविधान भनेर पनि चिनिन्छ। ल, अब अन्तिम चरणमा एक स्मार्ट सारांश। यदि यी 5 बुँदा याद गर्नुभयो भने यो विषयबाट आउने एमसीक्यूको अङ्क लगभग सुरक्षित हुन्छ। एकपटक सर्र हेरौँ। पहिलो, लागू भएको पहिलो संविधान हो 2007 सालको। दोस्रो, वर्तमान संविधानले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता स्थापना गर्यो। तेस्रो, 31वटा मौलिक हक र 13वटा संवैधानिक निकाय छन्। चौथो, लोकसेवा आयोगको स्थापना 2008 असार 1 गते भयो। र पाँचौं, यो संविधानको भाग 23मा पर्दछ। यी पाँच बुँदा नबिर्सनुहोला है। यी मुख्य बुँदाहरूलाई राम्रोसँग मनन गर्नुभयो भने परीक्षामा पक्कै पनि आत्मविश्वास बढ्नेछ। आफ्नो तयारीलाई यही गतिमा अगाडि बढाउने जानुहोस्। यो थियो हाम्रो डे 15 को विशेष विश्लेषण। डे 16मा अर्को महत्त्वपूर्ण विषय लिएर आउने नै छौँ, त्यसैले हामीलाई फलो गर्न नभुल्नुहोला। पछि रिभिजनको लागि यो सामग्री सेभ गर्नुहोस् र थप निशुल्क सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online मा जानुहोस्। आजलाई यति नै।